सूचनाको आधार न्युज नेपालको समाचार।
प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले लोकतन्त्र दिवसका अवसरमा आज एक सन्देश दिँदै जनआन्दोलनद्वारा प्राप्त नेपाली जनताका अधिकार कसैले अपदस्थ गर्न नसक्ने बताउनु भएको छ। टुँडिखेलको सैनिक मञ्चको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कोइरालाले आजको ऐतिहासिक दिनमा नयाँ सोचाइ, संस्कार र परम्परा स्थापित गरेर नेपाललाई समुन्नत राष्ट्रमा रूपान्तरण गर्नुपर्ने वक्तव्यमा भन्नुभएको छ। कार्यक्रममा प्रधानमन्त्री कोइराला उपस्थित भए पनि उहाँको सन्देश शान्ति तथा पुनर्निर्माण मन्त्री रामचन्द्र पौडेलले पढेर सुनाउनु भएको थियो। वक्तव्यमा नेपाली जनताले धेरै अधिकारहरू प्राप्त गरेकोले यो दिन गौरवको दिन भएको बताइएको छ। नेपाली सेनाले टुँडिखेलमा आयोजना गरेको विशेष समारोहमा सेना, प्रहरी, स्काउट र विभिन्न विद्यालयका विद्यार्थीहरूले मार्च पास गरेका थिए। सेनाको विमानले कार्यक्रममा पुष्पवृष्टि र ब्यानर प्रदर्शन गरेको थियो। साथै राष्ट्रिय खेलकुदको विभिन्न खेलहरू, उपत्यकाका विभिन्न ठाउँमा सांस्कृतिक झाँक्रीहरू र मौलिक लोकबाजा समेत कार्यक्रममा प्रस्तुत गरिएको थियो। सञ्जीव बगाले, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।